संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
गणतन्त्र आएको करिब 18-20 वर्ष भइसक्यो, तर आज पनि गणतन्त्रको नाममा जनताहरूले शास्ति पाइरहेको अवस्था। हिजो सामन्ती र शोषक देखेर टाउको रेट्नेहरू आज उनीहरूको नै बिहे, उनीहरूको नै आफन्त नातागोता नातिनीहरूको बिहे आज महँगा महँगा रेस्टुरेन्टमा र रिसोर्टमा हुन्छ। ठ्याक्कै यो पात्र नाम भन्नुपर्दा प्रचण्ड। हिजो बिहेमा कसैले खर्चिलो बिहे गर्यो भने उनीहरूको मण्डपबाटै उठाएर लगेर मारिन्थ्यो भन्ने सम्मका कुराहरू सुन्नमा आउँछन् डिआई साहब। तपाईँ त सुरक्षा निकायको पनि मान्छे, तर हिजो त्यो भनेर ल्याएको आज गणतन्त्र उहाँहरूको हेर्नुहोस् त बिहे कहिले गोकर्ण फरेस्ट रिसोर्टमा हुन्छ 5000 प्लेटको खाना जनवादी बिहे, कहिले टेरेस भन्न पनि आउँदैन मलाई, टेरेस रिसोर्ट हो कि रेस्टुरेन्ट के हो, त्यहाँ गएर सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यरातमा मदिरा सेवन गरेर टोयलेटमा ढल्नुभयो भन्ने समाचार तथा कुराहरू सामाजिक सञ्जालमा भाइरल हुन्छन्।
रेसर्ट हो,
के भन्न चाहनुहुन्छ यो विषयमा? के यसैको लागि लिएको थियो गणतन्त्र?
जे उद्देश्यको लागि यत्रो हजार नागरिकले बलिदानी दिए भनौँ न, एक किसिमले यत्रो व्यक्तिहरूले मृत्युवरण गर्न पर्यो हजारौंको सङ्ख्यामा, यही दृश्य देख्नको लागि गणतन्त्र ल्याएको होइन। हेर्नुहोस्, अहिले तपाईँ आजको मितिमा जहाँबाट गणतन्त्र यो चाहिँ नि जनयुद्धको थालनी भयो नि गणतन्त्रको लागि भनेर, जुन जिल्लाबाट जुन चाहिँ नि भूमिबाट तपाईँको आन्दोलन चाहिँ नि सुरु भयो, त्यो आन्दोलन सुरु भएका जिल्लामा बसोबास गर्ने हिजो माओवादी भनेर प्रचण्डज्यूहरूलाई यो ठाउँमा ल्याएर विराजमान गराइदिने नागरिकको अहिले गएर तपाईँ चाहिँ अवस्था हेर्नुहोस्। मैले प्रत्यक्ष रूपले आँखाले देखेर आएको छु।
विकराल अवस्था छ।
गोडा काटिएका छन्, लङ्गडाएर हिँड्छन्, बैशाखीको के अरे सहारामा हिँड्छन्, शरीरमा सयौँ गोली बोकेर चाहिँ हिँडिरहेछन्, ह्यान्ड टु माउथको समस्या छ, चिया पसल खोलेका छन्, भात पसल चाहिँ नि खोलेर चाहिँ नि आफ्नो जीवन निर्वाह गरिरहेछ। जुन व्यक्ति यो पोजिसनमा छन्, यो अवस्थामा छन्, यो दयनीय अवस्थामा छन्, तिनीहरूले नै चाहिँ नि सिंहासनमा चाहिँ नि पुर्याइदिएका व्यक्तिहरूलाई रातको समयमा साँझ छिप्पेपछि, खास गरेर साँझ छिप्पेपछि का समयहरू चाहिँ नि हेर्नुहोस् त, उहाँहरूलाई चाहिँ नि घरमा भेटिँदैन, घर होइन दरबारमा भेटिँदैन उहाँहरूलाई, दरबारमा उहाँहरूलाई भेटिँदैन।
ए दरबार, नेताजीहरूको दरबारमा
तपाईँले नै भन्नुभयो नि, गोकर्णमा चाहिँ नि राजसी ठाटको विवाह हुन्छ हो, तपाईँको भन्नै नामै उच्चारण गर्न नसकिने रेसोर्टहरूमा उहाँको चाहिँ नि खानकी हुन्छ, रात्रिभोज हुन्छ होइन, मदिरापान हुन्छ होइन।
हो।
गणतन्त्रको परिकल्पनाकारहरूले पनि यो गलत परिभाषा चाहिँ नि गरेका रहेछन् के।
त्यसो भए आज एउटा भाष्य पनि भन्यो नि, नेपालमा मदिरा बेच्ने र मदिरा खानेहरूलाई उनीहरूको ट्याङ्करका ट्याङ्कर या ड्रमका ड्रम मदिरा फालिदिनेहरू आज महँगा महँगा हुस्की, लाखौँ पर्ने हुस्की चाहिँ रिसोर्टमा बसेर खान्छन्।
हेर्नुहोस्। हजुर हजुर,
हिजो लोकल मदिरालाई विस्थापन गरेर यिनीहरूले विदेशी मदिरालाई आज नेपालमा संस्थागत गरे भन्नेसम्म आरोप लाग्यो। त्यति मात्रै होइन, होली वाइन खाएर नेपालमा यो ताण्डव नृत्य गरेको भन्नेसम्म आरोप लागिरहेछ डिआई साहब।
हो हो। हेर्नुहोस्, अहिले पनि गाउँघरमा जानुहोस् तपाईँ, अहिले पनि गाउँघरमा जानुभयो भने सरकारले त रोजगार गर्न दिया छैन होइन, रोजगारी त दिया छैन होइन। अब जनताले के गर्छन् त भन्दा घरेलु रक्सी उत्पादन जुन विदेशी रक्सीको तुलनामा चाहिँ नि उत्कृष्ट छ, त्यसलाई चाहिँ नि बजारीकरण गर्न हामीले सकेका छैनौँ, औद्योगिकीकरण चाहिँ नि हामीले गर्न सकेका छैनौँ होइन। त्यसरी हिजोका दिनमा गणतन्त्रको परिकल्पना गर्नेहरूले, सर्वहारा चाहिँ नि वर्गको नेतृत्वको चाहिँ नि के अरे ऊ दिनेहरूले होइन, हिजोका दिनमा हजुर हिजोका हुट्टी आँक्नेहरूले हिजोको दिनमा त्यही के अरे घरेलु मदिरा बनाएर जीविकोपार्जन चाहिँ नि गर्थे।
गुड्डी हाँक्नेहरूले।
त्यस्तो साना सानो तिनो व्यवसायलाई पनि उनीहरूले लात हानिदिन्थे आएर होइन, खसालिदिन्थे, त्यस्ता चाहिँ नि के अरे काम गर्नेहरूलाई कुट्थे, मार्थे होइन। आज हेर्नुहोस् त, उच्च स्तरको मदिरा है, प्रत्येक रेसोर्टमा 5 स्टार चाहिँ नि होटलहरूमा उहाँहरूले रातको समयमा उदरस्त गर्नुहुन्छ, पिउनुहुन्छ होइन। गणतन्त्रका सारथीहरू हो नि उहाँहरूले, मदिरा उदरस्त गर्नुहुन्छ, त्यो पनि दियोको आलोकमा बसेर। हेर्नुहोस् यो अवस्था छ होइन। अब जनताले चाहिँ नि के भन्ने, उता चाहिँ नि सयौँको छर्रा र गोली बोकेर रोइरहेछन् प्रत्येक दिन, उपचार नपाएर। हेर्नुहोस् त, हो 17,000 त त्यो सरकारी आँकडामा आएको हो, कति होला त्यो त न तपाईँले अनुमान गर्न सक्नुहुन्छ, मैले त गरेको छु हजुर।
17,000को बलिदान, लाखौं घाइते, लाखौं पीडित, कति होला डिआई साहब भनिदिनुहोस् न? 17,000 नभए कति होला भनिदिनुहोस्, सरकारी आँकडाभन्दा बाहिर।
होइन, ठ्याक्कै म होइन 17,000 भन्दा चाहिँ नि माथि हुन सक्छ हेर्नुहोस् है, किनभने मैले प्रत्यक्ष रूपले जनयुद्ध फेस गरेको छु, देखेको मात्र होइन, म लडेको पनि छु होइन। फिल्डमै मैले चाहिँ नि गुजारेँ त्यो समय, सम्पूर्ण समय, द्वन्द्वकालको सम्पूर्ण समय मैले फिल्डमा गुजारेको हुँदा कसरी हताहत हुन्थे, ती हताहत भएका व्यक्तिहरूको व्यवस्थापन कसरी गरिन्थ्यो त्यो बेलाको होइन। अब यहाँ त कुरा कोट्याउन हुँदैन, बितिसकेको कुरा हो, तर यो जेसुकै भए तापनि
आज जनताले जान्न चाहेका छन्, आजको पुस्ताले हिजो जनयुद्धमा के भएको थियो भनेर जान्न चाहेका छन्, भनिदिनुहोस् न, थोरै भनिदिनुहोस् न, कोट्याउन नमिले पनि सारांशमा थोरै।
सामान्य परिवारका जनहरूले जीवन के अरे फ्याले द्वन्द्वको नाममा, जबकि उहाँहरूसँग द्वन्द्वको कुनै सरोकारै नभएका व्यक्तिहरूको पनि घाँटी चाहिँ नि छिनालियो, धड चाहिँ नि अलग पारियो होइन, विद्यार्थीहरूको भविष्य अन्धकारमा पारियो। अहिले पनि पढ्न नपाएका मजदुरी गरेर एकदमै विपन्न नागरिकका चाहिँ नि अभिभावकहरू त्यही चाहिँ नि जनआन्दोलनको नाममा चाहिँ नि के अरे मारिए। अहिले बालबच्चाको भविष्य चाहिँ नि हेर्नुहोस् त, गणतन्त्र आयो एकदम राम्रो हो हेर्नुहोस् होइन।
तर त्यसो भए
लोकतन्त्र हिजोको दिनमा राजा चाहिँ नि निरङ्कुश होइन, सामन्ती शोषक, यसले चाहिँ देशै खत्तम चौपट पारिसक्यो र देशको चाहिँ नि सम्पत्ति नै लुट्यो, एकाधिकार गर्यो भनेर राजालाई फाले। ल ठिक छ, ठिक छ, उहाँहरू त्यही भएर म भन्छु ठिक छ फाले, राम्रो लोकतन्त्र आयो।
तर आज उहाँहरूको एकाधिकार देख्नु भएको छैन।
गणतन्त्रको पनि हामीले चाहिँ नि के अरे आउँदाखेरि हर्षले सडकमा चाहिँ नि गएर ताली पिटेर स्वागत गरेकै हो। अहिले गणतन्त्रको कुरूप तस्बिर हेर्नुहोस् त कस्तो छ। उहाँहरूको अब मैले भन्न मिल्छ मिल्दैन होइन, यो सही कुरा हो, मैले कोही प्रति चाहिँ नि लज्जित पनि होइन। उहाँहरूले लगाउने पोसाक हेर्नुहोस् होइन, उहाँहरू बस्ने चाहिँ नि दरबार महलहरू हेर्नुहोस्, उहाँले चाहिँ नि खानपान गर्ने होइन, 2-4 पेग 5-7 पेग उदरस्थ गर्ने मदिरा हेर्नुहोस् होइन, त्यसको त परिकल्पना चाहिँ नि गरेको होइन ती गरिब नागरिकहरूले होइन। देशलाई यहाँसम्म ल्याउनमा एकदम डेफिनेटली उहाँहरूको हात छ, तपाईँ हामी गएर लडेको होइन होइन, उहाँहरूको हात छ, ठिक छ, उहाँहरूको नेतृत्वमा आएको हो। नेपालले ठुलो परिवर्तन देख्यो, अहिले पाएको छ होइन, तर केही वर्ष यता गणतन्त्रको नाममा चाहिँ नि विकृत राजनीति चाहिँ नि नेपालमा हाबी छ हेर्नुहोस्।
नेपालले साँच्चीकै सकारात्मक परिवर्तन पाए जस्तो लाग्छ तपाईँलाई?
होइन, पाएको त हो त सुरुको दिनमा त होइन। गणतन्त्र भन्ने बित्तिकै जनताको शासन होइन, तपाईँको लोकतन्त्र भन्ने बित्तिकै जनताबाट जनताको लागि होइन, जनताद्वारा होइन, त्यो त देखियो त, तर त्यसलाई चाहिँ नि व्यवहारमा लागू गर्ने काममा चाहिँ नि हदै
तर गणतन्त्रकै सांसदहरू पनि यति फ्रस्ट्रेट छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद विराज भक्त श्रेष्ठले गणतन्त्र हो कि अब भन्न हुने हो कि नै गेडातन्त्र हो भनेर उहाँले भन्नुभयो।
हो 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 होइन। अब उहाँले देखेरै जानेरै बुझेरै चाहिँ नि भन्नुभयो होला, तर त्यो शब्द अलिकति समाजमा पाच्य के अरे ग्रहण गर्न योग्य त होइन छ होइन, सबै छ हेर्नु।
भनेको सांसदहरू पनि त्यो लेभलको फ्रस्ट्रेसनमा आइसके।
सांसद अहिले पनि म भन्छु तपाईँको ठुला ठुला दलका नेताजीहरू, धेरै सांसदजीहरू, उच्च पदमा भएका व्यक्तिहरू पनि सन्तुष्ट छैनन् हेर्नुहोस्। रियली अब हामीले बुझेको कुरो, हामी त बाहिर बस्नेले बढी बुझ्छौँ होइन, त्यो सन्तुष्ट चाहिँ नि छैनन् हेर्नुहोस् होइन। तर अब पार्टी को के अरे आफ्नै जिम्मेवार नेताको बारेमा बोल्न नसक्ने मात्रै अवस्था हो होइन, नभए त चाहिँ नि अब पार्टीकै दलकै सांसदहरूले, जिम्मेवार नेताहरूले नै चाहिँ नि सरकारको पार्टीको विरुद्ध बोलिरहेछ त हामीले त भन्नै पर्दैन त, त्यो अवस्था चाहिँ नि छ।
जस्तो अब यही अवस्थामा चाहिँ राजावादीहरूले अब आउने जेठ 15 गते यो गणतन्त्र व्यवस्थाको जरो किल्लो उखालेर फाल्छौँ भनेर पञ्चदेखिका लिएर आजसम्मका राजावादीहरू एक ठाउँमा आएका छन्, दुर्गा प्रसाई बाहेक कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट लगायत नवराज सुवेदी जस्ता व्यक्तिहरू सबै एकै स्टेजमा आएर उनीहरूले अब 15 गते पछाडि हामीलाई जेल हाले हाल, हाम्रो जनआन्दोलन सुरु भयो भनेर भनेका छन्। अब के परिवर्तन आउन सक्ला?
पहिला महत्त्वपूर्ण कुरा त म यहाँलाई के भन्न चाहेँ भने अहिलेको पोलिटिकल अवस्था, अहिलेको शासन व्यवस्था जुन एक दशक यतादेखि, खास गरेर के एक दशक यतादेखि देखिएको छ, यो व्यवस्थाले चरम असन्तुष्टि जनतामा ल्याएको छ। हेर्नुहोस्, तपाईँ साँझ राति एयरपोर्ट जानुहोस्, टिआइए जानुहोस्, तपाईँले खुट्टा टेक्ने ठाउँ हुन्न। यो सोल्जर चाहिँ नि ठोक्का ठोक गरेर हिँड्नुपर्छ। त्यो भनेको के भन्दाखेरि विदेशिनेको होइन लर्को त्यहाँ देख्न सकिन्छ। जतात्यतै निराशा हाबी छ कार्यकर्ताहरूमा पनि, पार्टीकै सत्ताकै अहिलेकै सत्ताकै चाहिँ नि के अरे र हिजो पनि सत्तामा बसेका पार्टीको कार्यकर्ताहरूमा पनि चरम निराशा छ, त्यो बुझ्न सकिन्छ होइन है।
ठ्याक्कै यसैमा एउटा मलाई रोचक प्रसङ्ग आयो, जस्तो कुनै दिन युवाहरू विद्रोहमा उत्रिएर 24 घन्टा या 48 घन्टाको लागि एयरपोर्ट कब्जा गरिदियो भने विदेश जानेहरूको त पहिलेदेखि सेटल हुन्छ, लाइन हुन्छ त्यहाँ।
हजुर हो,
हजारौँ विदेश जाने युवाहरू जो एयरपोर्टमा आउँछन् तिनीहरूमा एउटा फ्रस्ट्रेसन पैदा भयो भने त्यस पछाडिको अवस्था के हुन्छ?
होइन, ठुलो क्षति मुलुकले बेहोर्नु पर्छ। शासन सत्तामाथि नै प्रश्न चिन्ह चाहिँ उठ्छ हेर्नुहोस् होइन, किनभने जनता तपाईँ कति मार्नुहुन्छ,
आज युवा कहीँ छन् भने त एयरपोर्टमा छन्, अन्त त युवा देख्न पाइँदैन हामीले।
एयरपोर्टमा छन्। हो हो, मैले भने नि यो 2-3 महिनाको बिचमा
लाग्दैन तपाईँलाई अब आन्दोलनको सुरुवाती नै एयरपोर्टबाट युवाहरूले एकचोटिको लागि पासपोर्ट फालेर आन्दोलनको सुरुवात गर्नुपर्छ देश बनाउने हो भने, यदि गणतन्त्रलाई जोगाएर लाने हो भने, उन्नत लोकतन्त्रमा जाने हो भने, या भोलिको दिनमा चाहिँ भावी सन्ततिहरूलाई राम्रो भविष्य दिने हो भने खर्च गरेको 2-5 लाख पैसा र हरियो पासपोर्ट त्यागेर एयरपोर्टबाटै आन्दोलन गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
हो त्यो दिन नआउला भन्न त कहाँ सकिन्छ र? विरोध एयरपोर्टमै पनि चाहिँ नि त्यत्रो विरोधका कार्यक्रमहरू नारा लागेको होइन भने होइन, त्यो दिन पनि नआउला भन्न कहाँ सकिन्छ र? तपाईँको छिमेकी मुलुकहरूको चाहिँ नि हिजोका केही समय अगाडिको विद्रोहको चाहिँ नि अवस्था चाहिँ नि हेर्नुहोस् त, त्यहाँका नागरिक पनि त चाहिँ नि नेपालकै जस्तो समस्या झेलिरहेको थियो नि त। उकुस मुकुस भयो, भेन्टिलेसनै भएन, तपाईँले भेन्टिलेसनै दिनु भएन, जाने कहाँ त? अनि त्यो सडकमा चाहिँ नि आउँदैन त। हो, त्यो अवस्था आउनु त दुर्भाग्यपूर्ण हो नि होइन। आखिर उहाँहरूकै नेतृत्वमा आएको हो नि त, यत्रो त्याग त उहाँहरूको त छ त, म आजको मितिमा पनि भन्छु। तर के भयो अब होइन, स्वार्थ त पछि आएर गाँसियो नि त, सुरुवाती दिनमा त त्याग हो भन्नु पर्ला नि त होइन र?
त्यसलाई त्याग भन्नुहुन्छ कि स्वार्थ भन्नुहुन्छ?
स्वार्थ पछि आएर गाँसिँदै गयो नि त। अब उहाँहरूलाई पनि राष्ट्रिय इस्युका विषयहरूमा होइन, राष्ट्रिय इस्युका विषयहरूमा मलाई लाग्छ जिम्मेवार नेताजीहरूलाई पनि चाहिँ नि अन्तिममा थाहा चाहिँ नि हुन्छ कि यहाँ त बिचौलिया नन स्टेट एक्टरले नै सबै चिज चाहिँ नि भ्याइरहेको जस्तो देखिन्छ। मैले हिजो अस्ति कता 8-10 जना सांसदज्यूहरूले बोलिरहेको चाहिँ नि सुनेको थिएँ, नन स्टेट एक्टरले खत्तम पार्यो, खोक्रो पार्यो देश, अब त बुझ्नुहोस् न नेताजीहरू भनेर बोलेको मैले कता चाहिँ मिडियाहरूमा सुनेको थिएँ।
हिजो राम बन्छु भनेर जङ्गल छिरेका या वनवास जान्छु भनेर 10 वर्ष वनवास छिरेका प्रचण्ड आज सहरमा फर्किसकेपछि रावण भयो भन्छन्, हेर्नुहोस् न।
हजुर हो त देखिया नै छ त। अब त्यस्तो त्यो जनताले हेर्नुहोस् त, जनआन्दोलनमा चाहिँ नि के अरे सरी यो माओवादीको द्वन्द्वको बेलामा खटेर जुन अहिले अपाङ्ग छन् नि, तिनलाई 5 स्टारको होटल नसिब हुन्छ होला एक छाक पनि? म त तपाईँलाई पनि थाहा होला, यहाँ त जन्मदिन मनाइदिन्छन् कले हो कले नन स्टेट एक्टरले, उहाँहरूलाई ट्याक्क 5 स्टारमा विराजमान गरिदिन्छन्, एउटाले पेमेन्ट गर्छ। मलाई त नाम पनि थाहा छ होइन। अब यहाँ अहिले सार्वजनिक मिडियामा बोल्दिनँ होइन, अहिले धेरैको छ यस्तो।
नाम भनिदिनुहोस्,
अब को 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 मैले नाम लिने, उनीहरूको बालबच्चाहरूको उहाँहरूको चाहिँ नि आफन्तमा को चाहिँ नि बिहा हुन्छ, एउटाले सौजन्य चाहिँ नि गरिदिन्छ होइन।
त्यो पैसा कहाँबाट आउँछ?
बर्थडे मनाइदिएको त चाहिँ नि राष्ट्रिय न्युजै भएको थियो त होइन। यो अवस्था छ होइन। अब ती व्यक्तिहरू हेर्नु जसले गणतन्त्रको लागि काँध चाहिँ नि दिए होइन, आफ्नो शरीर चाहिँ नि के अरे त्यागिदिए, ती व्यक्तिका परिवारहरूले हेर्नुहोस् त एउटा जिरा मसिना चामलको भात पनि खान पाउँदैनन् होला। तपाईँको यो त ठुल्ठुलो 5 स्टार होटलको के अरे भुजा नसिब हुने त सवालै चाहिँ छैन। हेर्नुहोस् यो अवस्था मैले देखि मैले के सबै जनताले देखिरहेछन्।
जनताले लाखौँ लाखौँ जनताले पुष्पकमल दाहाललाई प्रचण्ड बनाइदिए।
हजुर हो
जनताले प्रचण्डबाट राम राज्यको परिकल्पना र आशा गरेका थिए, तर प्रचण्डले राम राज्य बनाइदिनु भयो नेपाललाई भन्ने आज युवाहरूको आक्रोश छ हिसाब।
हो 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 हो।
अब यसको लागि भए पनि या अब यदि गणतन्त्रलाई जोगाउने हो भने पनि या यो व्यवस्थालाई लोकतन्त्रलाई जोगाउने हो भने अब गणतान्त्रिक संवैधानिक राज संस्था चाहिन्छ भन्न थाले।
हेर्नुहोस् त्यो त समयको माग हो है, समयको माग हो, समयले चाहिँ नि परिवर्तन ल्याउने हो होइन। अब तपाईँले अघि भन्नुभएको थियो नि अहिले सबै राप्रपाका विभिन्न चाहिँ नि होइन दल, राप्रपासँग विभिन्न दलहरू अहिले चाहिँ नि आबद्ध भएर जेठदेखि के अरे जनआन्दोलन गर्ने भन्ने कुरो भन्नुभयो नि। तर हेर्नुहोस् त त्यहाँ भएका केही पात्रहरूको अनुहार हेर्नुहोस् त, विश्वसनीय छन् ती अनुहारहरू? हिजो राजाको शासनमा हालीमुहाली गरेका होइनन्, राजतन्त्रलाई बदनाम गर्नमा केही भूमिका चाहिँ निर्वाह गरेका पात्र होइनन्।
डरलाग्दा अनुहारहरू।
अहिले पनि उहाँहरूकै चाहिँ नि अग्रसरता छ। हिजो चाहिँ नि त्यो यो जनआन्दोलनको घोषणा गर्ने दिन मैले दुई चारवटा पात्र, अधिकांश फेरि राम्रो पनि हुनुहुन्छ होइन, अधिकांश जो चाहिँ नि अहिले राजनीतिमा पनि आउनु भएको छ होइन, तर उहाँहरू त परीक्षित हुन बाँकी नै छ होइन। अब शक्तिमा चाहिँ नि लामो समयसम्म चाहिँ नि नबसेको कारणले होला, हामीले उहाँलाई लामो समयसम्म चाहिँ नि शक्तिमा बसेको नदेखेर होला होइन, उहाँलाई अहिले आजको मितिसम्म पनि राम्रो हुनुहुन्छ भनिन्छ होइन। तर केही पात्रहरू जुन आन्दोलन घोषणाको दिन चाहिँ नि देखियो नि राप्रपाको, उही पुरानै छन् त, तिनीहरूबाट चाहिँ नि परिवर्तनको आश गर्नु भने हामीले धेरैलाई त म पनि चिन्छु राम्रैसँग, दोहोरो चिनजान छ, अनि कसरी विश्वास गर्ने? जो जो जोगी आए पनि कानै चिरेका जस्तो। यो त मुलुक र हाम्रो नागरिक त त्यो तपाईँको ल्याब परीक्षणमा राखिने भयो कि फेरि। हेर्नुहोस् त्यो अवस्था मैले देखिरहेको छु।
जस्तो अहिलेको सरकार अलिकति ढुक्क छ किनभने दुर्गा प्रसाईलाई भित्र खोरमा हालेको छ।
हजुर
डिआई साहब, आज तपाईँले खुलस्त रूपमा भनिदिनुहोस्, पछिल्लो समय जति पनि मोमेन्टहरू सहकारी पीडितहरूको मोमेन्टदेखि लिएर राजसंस्था पुनर्स्थापना गर्ने जुन यो मोमेन्ट यत्रो अगाडि बढ्यो, पूर्व राजाले खुलमखुला सडकमा मजाले एयरपोर्टबाट निर्मल निवासमा हजारौँको सङ्ख्यामा जनता अगाडि पछाडि लिएर जाने माहौल बन्यो, यो माहौलको सबैभन्दा ठुलो श्रेयदाता दुर्गा प्रसाई हो जस्तो लाग्दैन?
हो, तत्कालको लागि हो। उहाँले चाहिँ नि धेरै मेहनत चाहिँ नि त्यो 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 दिनको अवस्था ल्याउनमा होइन, राजालाई चाहिँ नि राजाको के अरे पूर्व राजाको हो।
दुई वर्ष अगाडि मेचीको पुलमा दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लगेर बत्ती नबाल्ने बेलासम्म नेपालमा राजसंस्थाको मुद्दा भनेको त टर्च बालेर खोज्ने जस्तै थियो।
तपाईँलाई हो कि यार मैले बेला बेलामा केही मिडियाहरूमा बोलेको छु, 1-1.5 वर्ष अगाडि, धेरै टाढा पनि किन जाने, 1-1.5 वर्ष अगाडि राजालाई एयरपोर्टमा, मन्दिरमा, होटलमा जहाँ उहाँ चाहिँ नि बस्नुहुन्थ्यो, एयरपोर्ट काठमाडौँबाट जाँदा एयरपोर्टमा बस्ने होटलमा र दर्शन गर्न जाने मन्दिरहरूमा 10-15 जना कार्यकर्ताको चाहिँ नि भिड हुन्थ्यो, हो कि होइन? उपस्थिति हुन्थ्यो, भिड नभनौँ न, उपस्थिति हुन्थ्यो हो।
यसमा हामीले चर्चा गरेका छौँ।
त्यो दिन चाहिँ नि दुर्गाजीको नेतृत्वमा जे दुर्गाजीले नै मेहनत चाहिँ नि गरेको देखियो नि त्यहाँ त, उहाँसँग पैसा छ होइन, त्यही भएर उहाँले अब लगानी गर्न पनि खुले दिल खोलेर चाहिँ नि गर्नुभयो अरे भन्ने सुनिन्थ्यो होइन। हामीले अब उहाँकै कारणले गर्दा त्यत्रो जनमत चाहिँ नि 1.5 वर्ष अगाडि 15-20 जना मात्रै उपस्थित हुन्थ्यो then किङलाई स्वागत गर्न विभिन्न ठाउँमा। हेर्नुहोस् त्यो अपार, त्यो त राम्रै के अरे सङ्ख्या हो नि त्यो त उपस्थित।
तर तिनकुनेमा त दुर्गा प्रसाईलाई जबरजस्ती सरकारले अपराधी बनायो, सरकारले नै दमन गर्यो, सरकारले नै अनेक थरीको प्रपञ्च गर्यो, सरकारले नै अश्रु ग्यास हान्यो
अब हेर्नुहोस् एउटा कुरा म तपाईँलाई एउटा कुरो भनौँ, फिल्डमा आन्दोलनको घोषणा गरिसकेपछि त्यो भिड चाहिँ नि हामी आफ्नो नियन्त्रणमा राख्छौँ भन्ने जुन गफ दिइन्छ नि, त्यो कहिले सम्भव हुँदैन।
भन्ने सम्मका आरोप लाए।
भिडमा एउटा तत्त्व जहिले पनि विध्वंस गर्ने तत्त्व सक्रिय हुन्छन् हो। मैले 14 गते दुई चारवटा मिडियामा बोलेको थिएँ मैले, भोलि हुने तिनकुनेको चाहिँ नि भिडमा अशान्ति हुने सम्भावना छ है, घुसपैठ चाहिँ नि हुन्छ, त्यो बेलामा आयोजकले चाहेर पनि त्यो भिडलाई नियन्त्रणमा लिन सक्दैन, दुर्घटना भयो। जसले नेतृत्व गरेर आउनु भएको थियो दुर्गाजी, उहाँले पनि नेतृत्वदायी क्षमता त्यहाँ देखाउन सक्नु भएन। हुडलम्सको जस्तो गुन्डै चाहिँ नि पाराले होइन, एउटा फिल्मको चाहिँ नि त्यो हिरो को पाराले उहाँले चाहिँ नि भिडलाई भड्काएको जस्तो देखियो हो नि त। उहाँले जुन चाहिँ नि बडी ल्याङ्ग्वेज उहाँको थियो नि, त्यो त त्यही हो नि, क्लियर छ नि, टिभीमै देखिन्छ। वातावरण चाहिँ नि बिग्रियो हेर्नुहोस्, उहाँ आउनुभन्दा अलिकति अगाडि पनि वातावरण त बिग्रेकै थियो होइन। तर उहाँ
तर उहाँ आउनुभन्दा अगाडि अश्रु ग्यास हानिसके पछाडि, आफ्नै अगाडि स्टेजको अगाडि अश्रु ग्यास बजारिसके पछाडि अझ भन्ने गर्छन् राष्ट्रिय गान बज्दा बज्दै अश्रु ग्यास हान्ने प्रहरी राष्ट्रद्रोही हो कि दुर्गा प्रसाई राष्ट्रद्रोही हो भन्ने सम्मका आज जनताले कमेन्ट गर्छन्, प्रश्न उठाउँछन्।
हो, मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि टियर ग्यास चाहिँ नि कुन संस्थाले हान्यो, कुन चाहिँ नि के अरे सुरक्षा फोर्सले हान्यो होइन, त्यहाँ त नेपाल प्रहरी मात्रै त होइन होइन।
कसले हान्यो आखिर? त्यो टियर ग्यास गन बोक्ने त सुरक्षाकर्मी नै हो होइन, तर यही चाहिँ नि सङ्गठनको सदस्यले हान्यो भन्ने कुरो त अब भित्री आन्तरिक चाहिँ नि छानबिनमा उहाँहरूलाई थाहा होला होइन। त्यो बेलामा भिड नियन्त्रण गर्ने बेलामा प्रहरीले त बल त प्रयोग चाहिँ नि गर्छ नै हेर्नुहोस् होइन, हात बाँधेर त बस्दैन होइन। अब त्यो बेलामा दुर्भाग्यपूर्ण हो कसरी चाहिँ नि त्यो मञ्चमा टियर ग्यास गयो। अब टियर ग्यास होइन भनौँ भने त्यहाँ के अरे उसको धुवाँ देखेको छ, ग्यास गनकै धुवाँ भन्छन् होइन।
उहाँहरूले त आइजी साहबहरूले त त्यसलाई त के भन्नुभयो, एआई आर्टिफिसियल हो त्यो भन्नुभयो।
अब उहाँहरूले कुन हिसाबले भन्नुभयो होइन, त्यो त उहाँहरूले नै जान्ने कुरा हो।
होइन, तपाईँ खुलेर बोल्नुपर्छ यो विषयमा, तपाईँ खुलेर बोल्नुपर्छ।
हजुर होइन, मैले भने नि उहाँले त्यही त मैले भने नि उहाँले कुन हिसाबले भन्नुभयो त्यो उहाँलाई नै थाहा होला होइन।
दृश्यहरू देख्नु भएको छ, सामाजिक सञ्जालमा आइरहेछ।
तर प्रत्यक्षदर्शीहरूले त्यहीँबाट चाहिँ नि टियर ग्यासको सेल त्यही ठाउँबाट मञ्चबाटै टिपेर ल्याएर चाहिँ सोसियल मिडियामा हालेको हामीले पनि देखेकै हो होइन। अब सुरक्षाकर्मीले बोक्ने ग्यास गनबाटै हानिन्छ त्यो टियर ग्यास होइन, हातले फाल्ने टियर ग्यास चाहिँ नि अर्कै हुन्छ, के अरे ऊ अर्कै हुन्छ। त्यसले गर्दा सुनेकै हो, देखेकै हो होइन। अब आउने दिन चाहिँ नि को अवस्था के होला त्यो चाहिँ नेपाल सरकारले नै विश्लेषण गर्ने विषय हो होइन। तर अनरेस्टको दिन चाहिँ नि आउँदैछ जस्तो मलाई लाग्छ हेर्नुहोस्। अब यसमा सरकारले पनि गम्भीरतापूर्वक शान्ति सुरक्षाको मुद्दालाई, किनभने सरकारले गर्ने भनेको शान्ति सुरक्षाको मुद्दा हो र पोलिटिकली डायलग हो,
जस्तो राप्रपाको आन्दोलन हुँदा राप्रपा नेपालको मान्छेहरू नआउने या केशरबहादुर विष्ट खेमाको मान्छेहरू नआउने या पूर्व पञ्चको खेमाको मान्छेहरू नआउने त्यो अवस्था बन्थ्यो। तर अहिले त उनीहरू सबै एकै ठाउँमा छन्।
एकै ठाउँ भयो।
यदि काठमाडौँमा 20,000 मात्रै मान्छे सडकमा निस्किदियो भने त्यति पनि परेन, तिनकुनेमा 5,000 भनिएको छ, ल 5,000 10,000 मान्छे सडकमा निस्कियो भने पनि के हुन्छ अवस्था?
हजुर अस्तव्यस्त हुन्छ नि तपाईँको काठमाडौँको अवस्था हेर्नुहोस् त। शिक्षकको आन्दोलनले जनतालाई कति चाहिँ नि पीडा दियो, सरकारी कामकाज नै भन्नुहोस् न कति अवरुद्ध भयो, ध्यानै सरकारको ती हेर्नुहोस् त। र सुरक्षाकर्मीलाई अझ भन्नुहोस् न, सुरक्षाकर्मीलाई त जल्दा बल्दा विषयहरू होइन, कस्ता गम्भीर विषयहरूमा त अनुसन्धानमा पनि चाहिँ नि व्यवधान भयो। अब हेर्नुहोस् अहिले झन् महत्त्वपूर्ण कुरा भारत र चाहिँ नि के अरे पाकिस्तानको द्वन्द्व छ होइन। त्यो द्वन्द्वको बाछिटा होइन, भारत पाकिस्तान द्वन्द्वको बाछिटा कुनै पनि आकारमा नेपालमा पनि चाहिँ नि बाछिटा आउँछ हेर्नुहोस्
भनेको भारत र पाकिस्तानको द्वन्द्वको त्यो जुन औरा छ त्यो नेपालमा आयो भने जनताहरू स्वतः निस्किन सक्छन्।
होइन। यस्तो छ तपाईँको त्यो के अरे टेरर एक्टिभिटिजमा लाग्ने व्यक्तिहरू माथि जब चाहिँ नि सरकारले त्यहाँको इन्डियन गभर्मेन्टले प्रेसर चाहिँ नि दिन्छ नि, जस्तो सर्जिकल स्ट्राइकको नाममा होइन, जसरी दबाब दिन्छ होइन, स्थल मार्गबाट हवाई मार्गबाट, अहिले पनि हेर्नुहोस् न ड्रोन आक्रमणबाट जोगिएर भागेकाहरूको त दृश्य त हामीले हेर्न सक्छौँ नि। सेना होला, सेना मात्र त चाहिँ नि होइन होला, लडाकु पनि हुन्, टेररिस्टहरू पनि हुन्, ठुलो सङ्ख्यामा छ होइन। तपाईँको भारतले हिट त गर्यो सर्जिकल स्ट्राइकको रूपमा, मैले त त्यस्तो कोलाट्रल ड्यामेज पनि देखिनँ है। मैले अब टेलिभिजन हेरेर मिडिया पढेर चाहिँ नि बुझेको कुरा, जुनसुकै के अरे तवरले भए पनि जुन हिट गर्यो नि, हिट गरेपछि जुन टार्गेट थियो उहाँहरूको महत्त्वपूर्ण टार्गेट, त्यो टार्गेट त आउट हुन सकेन। समस्या त जिउका त्युँ छ, खालि प्रशिक्षण स्थल चाहिँ नि ध्वस्त भयो, टेररिस्टहरूको चाहिँ नि सङ्गठनका सदस्यहरूको चाहिँ नि दुःखद मृत्यु भयो होइन, तिनीहरूको के अरे हतियार भण्डारण गर्ने होइन वायर हाउसहरू चाहिँ नि डिस्ट्रोय भयो, त्यो बेग्लै कुरा हो होइन। तर मेन टार्गेट चाहिँ नि के अरे आउट नभएपछि त
जस्तो हामीले यो चर्चा गर्नु त गौण हो, तर संसदमै माननीयहरूले पनि भारत जस्तो कसले सायद रामहरि खतिवडाले होला, भारतलाई चाहिँ हामीले साथ दिनुपर्छ यो वारको टाइममा चाहिँ भन्ने कुरा गर्नुभयो।
हजुर
यसरी बोल्नु ठिक हुन्छ?
होइन, हामीले तपाईँको कुनै देशप्रति इङ्गित गर्नुभन्दा पनि टेररिजमलाई चाहिँ नि कसैले पनि प्रश्रय दिन चाहिँ नि हुँदैन, कन्डेम गर्नै पर्छ। आज चाहिँ नि हिजो हाम्रो देश पनि त चाहिँ नि पीडित भएकै हो नि होइन, के अरे हाम्रो देश पनि पीडित भएकै हो वर्षौँसम्म। अहिले भारत होला, पाकिस्तान होला, कुनै पनि देश होला, जुनसुकै देश चाहिँ पीडामा भए तापनि आतङ्कबाट है, यस्ता आतङ्कवादी क्रियाकलापको चाहिँ नि कन्डेम गर्नै पर्छ, भर्सना चाहिँ नि गर्नै पर्छ। र यी यिनीहरूलाई चाहिँ सहयोग गर्ने नाममा अभिव्यक्ति मार्फत पनि।
जस्तो अब यसैमा भनौँ, बोर्डरको आतङ्क, सिमानाको आतङ्क त सेना प्रहरी सशस्त्रले देख्छ, तर सिंहदरबारभित्रको आतङ्क कसले देख्ने?
हजुर हजुर हो, त्यो पनि जनताले हेर्नुहोस्, जनताले चाहिँ हेर्ने हो। सिंहदरबारभित्रको आतङ्क जनताले, आतङ्की क्रियाकलाप कसले गरेको छ, त्यस्ता व्यक्तिलाई त्यो ठाउँमा कसले ल्याएछ, जनताले होइन त। सार्वभौम मतदाता, त्यो पनि चुनावको दिन, त्यो पनि बिहान 8 बजेदेखि 5 बजेसम्म मात्रै नेपाली चाहिँ नि सार्वभौम हुन्छ। हेर्नुहोस्, अब त्यो केही घन्टाको बिचमा पनि हामीले चाहिँ नि फेरि चाहिँ नि गल्ती गर्ने त गर्नुहुन्न
जनता हेलुसिनेसनमा फसे कि अब फाइनेन्सियल इभ्यालुएसनमा फसे कि केमा फसे जस्तो लाग्छ?
होइन। विभिन्न विभिन्न कारणले गर्दा चाहिँ नि तपाईँको मत प्रभावित हुने गरेको छ होइन। यहाँ त धेरै कुरा आउँछ, मासु भातको कुरा आउँछ नि धेरै, मासु भातमा बिके, त्यो मात्रै त कहाँ हो र?
जनता सधैँ मासु भातमै बिक्लान्।
नबिक्नु पर्ने हो। किन जनताले स्वतन्त्र रूपले विश्लेषणै गरेका छैनन् कि स्वतन्त्र रूपले कुनै व्यक्ति?
तर ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ प्रहरी सुध्रियो भने जनता सुध्रिन्छ भन्ने छ नि एउटा भाव। जस्तो जनताको अभिभावक भनेको चाहिँ नेताभन्दा अगाडि चाहिँ प्रहरी हो, किनभने यदि जनतालाई केही भयो भने टोलमा नेता आइपुग्ने होइन, प्रहरी आइपुग्ने हो, प्रहरीले सुरक्षा दिने, आमा बाउ जसरी आउने हो। तर प्रहरी नै आज नेताहरूको भरिया भइसके पछाडि, नेताहरूको चाहिँ अगाडि पछाडि मात्रै हिँड्ने, जनतालाई सुरक्षा दिने ठाउँमा बुट बजार्ने भइसके पछाडि त आज मुलुकमा यो अवस्था आएको जस्तो तपाईँलाई लाग्दैन? एउटा पूर्व डिआइजी, एउटा सुरक्षाकर्मीको नाताले
मैले तपाईँलाई होइन, म तपाईँलाई टिप्पणी गर्छु, म राम्रै तपाईँको सही कुरा टिप्पणी गर्छु। भरिया भन्दा पनि नेपाल प्रहरीको चाहिँ नि करियर चाहिँ नि असुरक्षित राखिदिए के। हेर्नुहोस्, म यो कुरो निर्धक्क भन्न सक्छु, नेपाल प्रहरीका जेहेन्दार अधिकृतहरू प्रहरी कर्मचारीको करियर चाहिँ नि धरापमा राखिदियो कालान्तरका राज्य सत्ता सञ्चालकहरूले। अनि बाध्यतावश नेताहरूको चाहिँ नि अब जायज आदेश त मान्नै पर्यो, नाजायज आदेश पनि मान्ने अवस्था आयो। हेर्नुहोस्, प्रहरी तपाईँले भन्नुभयो होला आजभन्दा 3 दशक अगाडिका प्रहरी अहिले छैनन्। हेर्नुहोस्, यो चाहिँ नि हामीले स्वीकार्नै पर्छ। डिजिटल प्लेटफर्ममा चाहिँ नि हुर्केका प्रहरीहरू छन् अधिकांश, अहिलेका अधिकांश, म त भन्छु 60% भन्दा पनि अझ ज्यादा डिजिटल प्लेटफर्ममा चाहिँ नि हुर्केका छन् होइन।
अहिलेका प्रहरीहरू।
उहाँहरू आफै योग्य छ। यहाँ त तपाईँको प्रतिस्पर्धा योग्य र योग्यको बिचमा चाहिँ नि हुनुपर्छ नि, होइन र? कुनै पनि सङ्गठनमा के, मैले प्रहरी मात्र भनिनँ, सङ्गठनभित्र करियरको लागि योग्य र योग्यको बिचमा चाहिँ नि प्रतिस्पर्धा हुनु पर्ने हो नि। यहाँ त अयोग्य र योग्यको बिचमा प्रतिस्पर्धा हुन्छ र त्यो अयोग्य फेरि शक्ति केन्द्रको छातामुनि बसेको हुन्छ अनि जित चाहिँ नि उसैको हुन्छ, प्रतिस्पर्धीमा अब्बल उही देखिन्छ। हेर्नुहोस्,
त्यसो भए प्रहरी र जुन आफ्नो भविष्य, उज्जवल भविष्य बिचमा नेताहरू ब्यारियर भएर खडा भइरहेछन् भने प्रहरीहरूले जनतालाई सिंहदरबार, बालुवाटार, संसद भवन जान ब्यारियर खडा गरेर छेक्ने कि अब जनतालाई प्रहरीले पनि आन्दोलन गर्दा साथ दिने?
हजुर, मैले भनेकै त्यही हो। मैले भनेकै के हो भन्दाखेरि नेताजीहरूलाई पनि गाली गरेर हुन्न। हेर्नुहोस् है, हामीले वान वे ट्राफिक जस्तो हो, मैले भन्छु नेताजीहरूलाई नै उनीहरू नै उहाँ नै खत्तम, उहाँ नै खत्तम पार्नुभयो भन्ने चाहिँ नि आवाज उठाउँछ।
सुझाव त दिनु पर्यो।
हामीले नै भन्छौँ ल ठिक छ, उहाँहरू नै चाहिँ तगारो हो भने त्यही चुनावमा फेरि उहाँलाई नै मत त नि तपाईँहरूले किन हाल्नुहुन्छ त? अहिलेको राजनीतिक परिदृश्यमा सबै त खत्तम त कहाँ छन् र? राम्रा पनि त छन् नि, धेरै धेरै नेताजीहरू राम्रा पनि त छन् नि, अवसर उहाँहरूले चाहिँ नि पाउनु भएको छैन होइन? त्यो कुरा पनि त स्वीकार्नु पर्छ नि। यो अवस्था छ। त्यसले गर्दा कुनै पनि कुरा तपाईँले भन्नुभयो सिंहदरबारमा पनि आतङ्क छ भन्नुभयो, यदि आतङ्क छ भने जनताले त्यो देख्छ भने त्यसलाई चाहिँ नि मत्थर पार्ने काम, त्यसलाई निभाउने काम त जनताकै होला नि त, होइन? हो, त्यसमा चाहिँ नि जनता जबसम्म सचेत
तर सक्षम नेताहरू छन् भन्दै गर्दाखेरि चाहिँ सेनापति तथा सेनाहरू बुद्धिजीवी भयो भन्दैमा राजा चाहिँ पठमूर्ख भइदियो भने अहिलेका जुन राजाहरू छन् सिंहदरबारमा यही अवस्था हुने त हो नि होइन? जस्तो अन्य सेनापति सेनाहरूको त के अवस्था भयो त, त्यहाँ राजाहरू नै पटमूर्ख भयो भन्ने आरोप लागिरहँदाखेरि चाहिँ।
होइन हो, अप्ठ्यारो काम गर्ने वातावरण चाहिँ हुन्न। तपाईँले भन्नुभएको ठिक हो। जस्तो आर्मी प्रहरीहरू भने, सशस्त्र प्रहरी भनेको तपाईँको के अरे अनुशासित फोर्सको सदस्यहरू हो होइन।
हामीले कहिले पनि विरोध गर्ने कुरो परिकल्पना पनि हामी गर्दैनौँ होइन। अनुशासित संस्था हो। आजसम्म नेपाल प्रहरीकै आर्मीको त म सदस्य होइन, नेपाल प्रहरीकै चाहिँ हेर्नुहुन्छ भने 70 दशकको चाहिँ इतिहास छ नि त होइन र। खोइ त कहिले प्रहरीले चाहिँ नि सरकारी आदेशको अवज्ञा गरेको छ? त्यस्तो दिन नआओस् के। युरोपका देशहरूमा त प्रहरीले काम गर्ने वातावरण भएन है भनेर सडकमा चाहिँ नि आएको देखेकै हो त हामीले नै मिडियाहरूमै होइन। त्यो अवस्था त धन्न हाम्रो राज्य सञ्चालकहरूले गर्व गर्नुपर्छ हेर्नुहोस्। त्यसले गर्दा यो संस्थाको सदस्यको चाहिँ नि करियर ब्राइट राख्नको लागि कहिले पनि उहाँहरूले सङ्गठनभित्र हस्तक्षेप चाहिँ नि गर्न हुन्न। हेर्नुहोस्, आज बिहान पनि मैले एउटा मिडियामा बोलेको थिएँ होइन, यही कुरा। कहिले पनि त्यो फ्रन्ट लाइनर एजेन्सीका सदस्य हो होइन, केही पर्यो भने एउटा बाउले आफ्नै जन्म दिने बुवाले चाहिँ नि बुवालाई छोराले चाहिँ नि घाँटी थिच्दाखेरि बाउको मुखबाट पहिलो शब्द आउँछ पुलिस आउँछ। हेर्नुहोस् त, पुलिस पुलिस, कि भगवान्लाई सम्झिन्छन् कि पुलिसलाई सम्झिन्छन् होइन। यस्तो सङ्गठनको सदस्यहरूको करियर चाहिँ नि जहिले पनि नेताजीहरूले चाहिँ नि बलियो बनाइदिन पर्छ होइन। त्यति भयो भने राज्यको लागि लड्न यिनीहरू त अन्तिम हिजो पनि तयार थिए, आज पनि छन्, त भोलिको लागि पनि ग्राउन्ड चाहिँ नि बनाइदिन पर्छ कि उहाँहरूले।
तर पुलिसलाई आज कुन ग्राफ्टमा तयारी गरिँदैछ तपाईँलाई थाहा छ, छर्लङ्गसँग थाहा छ?
हो, अहिले अलिकति दुःख लाग्छ होइन, जहिले पनि सरुवा बढुवाका कुराहरू तपाईँले भन्न खोज्नुभएको मैले बुझेँ। सरुवा बढुवाका कुराहरू, करियर डेभलपमेन्टका कुराहरू पूर्व अनुमान योग्य हुनुपर्छ कि पूर्वानुमान योग्य। अहिलेसम्म चाहिँ नि आर्मीमा अलिअलि बच्या छ त्यो होइन, पूर्वानुमान योग्य चाहिँ नि हुनुपर्छ। यहाँ त म अब सङ्गठनको नेतृत्व हो, नेतृत्वमा पुग्छु भनेर तपाईँ तयारी अवस्थामा हुनुहुन्छ र त्यसै अनुसार चाहिँ नि अन्यले पनि के अरे ग्रुमिङ गरिरहेको हुन्छ अर्कै। हेर्नुहोस्,
10-12 वर्ष अगाडि डिएसपी भएका अहिले आइजिपीसम्म पुगे भन्ने पनि जुन चर्चाको विषय बन्ने गर्छ होइन।
एकदम एकदम यो चाहिँ नि के अरे नेताहरूले तान्नु भएको होइन, क्रेन लगाउनु भएको हेर्नु भएन सशस्त्रमा कति तपाईँहरूकै न्युजमा आयो नि, कति राष्ट्रिय प्रिन्ट मिडियाले पनि ल्यायो नि, एउटा कुनै को त्यो ज्वाइँलाई बनाउनको लागि वर्षौँसम्म चाहिँ नि डिआइजी नै हुन पाएनन्। हेर्नुहोस् त, एउटा व्यक्तिको कारणले। हेर्नु त कति दुर्भाग्यपूर्ण होला भविष्य चाहिँ नि। हेर्नुहोस्, आज उहाँहरूमा चाहिँ नि मन्त्री हुँदा सिनियरिटी जुनियरिटी मिलेन भन्दा त उहाँहरू 15 दिनसम्म चाहिँ नि मन्त्रालय नगएर घरमा घुर्की देखाउनु भयो। प्रहरीले घुर्की देखाउन जाने कहाँ? हेर्नुहोस् त, अहिले अलिकति आइजी लगायत उच्च पदस्थ के अरे अफसरहरूले न्याय पाउने सम्भावना देखेछु मैले। स्टाफ कलेजको अवधारणा ल्याएको छ नि होइन, केही पदले त न्याय चाहिँ नि पाउला, ल ठिक छ, योग्य व्यक्तिहरू अब त फिल्टर हुँदै जाने भयो नि त होइन।
त्यसो भए भनिदिनुहोस्, युवाले चाहेको स्वतन्त्र कि नेताहरूले चाहेको या कार्यकर्ताले चाहेको गणतन्त्र?
युवाहरूले चाहेको गणतन्त्र नि यो अवस्था देख्दाखेरि मैले अघि पनि भने नि तपाईँलाई, गणतन्त्रको यात्रासम्म आउँदा उहाँहरूको लगानी प्रशस्त छ। हेर्नुहोस्, यो स्वीकार्नै पर्छ, उहाँलाई त्यसको लागि धन्यवाद दिनै पर्छ होइन। अब दिएको पनि छ नि सबैले होइन, त्यही भएर त मानेरै पटक पटक यहाँसम्म आउनु भएको छ। तर अब चाहिँ नि गणतन्त्रको नाममा चाहिँ नि धेरै चाहिँ नि गलत कार्यहरू चाहिँ हुन थाले। अब हेर्नुहोस्, अब कार्यकारी प्रमुखज्यूहरूलाई, अन्य महत्त्वपूर्ण व्यक्तिहरूलाई थाहा हुन्छ कि हुन्न मलाई थाहा छैन है, सबै कुरो उहाँहरूलाई दोष दिन पनि हुन्न। यहाँ त नन स्टेट एक्टर चाहिँ नि यति हदसम्म हाबी छ, प्रत्येक मन्त्रालयमा चाहिँ नि हस्तक्षेप हुन्छ। हेर्नुहोस्, स्वतन्त्रपूर्वक चाहिँ नि काम गर्न पाइँदैन अहिले।
के भन्नुहुन्छ?
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीको सिरानीसम्म बिचौलिया पुगेको भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भन्नुभयो।
होइन, मलाई के लाग्छ भन्दाखेरि सबै प्राइम मिनिस्टरको के अरे बेडरुमसम्म बिचौलिया चाहिँ नि पुगे भनेर म चाहिँ नि मान्दिनँ होइन। अब अहिलेको कार्यकारी ज्यूको कार्यकालमा पनि नपुगेको हुँदा होइन, उहाँले त्यस्तो चाहिँ नि अवसर कसैलाई पनि नदिएको हुँदा चाहिँ उहाँले बोल्नु भएको होला होइन। तर कालान्तरका होइन, कालान्तरका यत्रो बहुदल आइसके पछिका विभिन्न कालखण्डमा चाहिँ नि प्राइम मिनिस्टर त हुनुभयो नि, धेरै हुनुभयो
अहिलेको प्रधानमन्त्रीज्यूप्रति तपाईँको सिम्प्याथी छ,
होइन। मैले त्यो सिम्प्याथी भनेको होइन, म कुनै पनि पार्टीको होइन के, म आजको मितिसम्म कुनै पनि पार्टीमा छैन होइन।
फेरि त्योभन्दा त अटोक्राट भन्ला नि तपाईँलाई।
अब होइन, मैले के भन्न चाहेँ भने हामीले आफ्नो आँखाले देखेको त छैनौँ होला नि त, देखेछौँ हामीले। यदि आँखाले देखेको भने भन्नु पनि पर्यो क्या त्यो कुरा पनि। यो व्यक्तिलाई आज मैले चाहिँ नि प्राइम मिनिस्टरको बेडरुममा देखेँ अनि बल्ल चाहिँ नि जनताले पनि पत्याउने आधार हुन्थ्यो।
तर प्रधानमन्त्रीको बालुवाटार निवासमा एउटा भारतको उच्च पदस्थ व्यक्ति चाहिँ मध्यरातमा एक्लै भेट्न आयो, कसैलाई त्यो कुरा थाहा पनि भएन र भेट्यो गयो, त्यो समाचार बेला बेलामा चर्चा आउँछ।
गुप्तचरको हो हो
अब यो भइसके पछाडि मध्यरातमा कोही आउँछ र देशको मुलुकमा प्रधानमन्त्रीलाई किन भेट्यो भनेर प्रधानमन्त्रीले आफ्ना बालबच्चासँग भन्दैन, आफ्ना जनताहरूसँग भन्दैन भने शङ्का गर्ने बाटो त बन्यो नि, होइन?
होइन, कुनै एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि मैले कसैको फेभर पनि गरेको होइन, गर्ने कारण पनि छैन होइन। एउटा के हुन्छ भन्दाखेरि कतिपय देशसँग सम्बन्धित गोप्य सूचनाहरू होइन को बारेमा जानकारी लिने दिने अवस्थामा यस्ता चाहिँ नि नितान्त सरी है
के हामी कहाँनिर थियौँ?
हो यो कुरा राम्रो छ, यो रको मान्छे आएको
खुलेर भन्नु पऱ्यो क्या सर अलिकति?
होइन, योभन्दा बढी के खुल्नु छ र भाइ?
होइन, अहिले त पछि त खुल्नुभयो, अहिले सुरु सुरुमा त अलिक धेरै नै त्यो।
होइन
हजुर ठ्याक्क कन्टिन्यू गर्नुहुन्छ आफै कि सोधौँ फेरि?
होइन मै गरिदिन्छु। देशका जिम्मेवार व्यक्तिहरूलाई होइन, प्राइम मिनिस्टरज्यू लगायत अन्य व्यक्तिहरूलाई होइन, विदेशी मुलुक बाट होइन जिम्मेवार पदमा रहेका व्यक्तिहरू होइन, राष्ट्रिय महत्त्वको विषयमा होइन, राष्ट्रिय महत्त्वका विषयहरूमा चाहिँ नि छलफल गर्न, सूचना आदान प्रदान गर्न आउने प्रचलन छ होइन। तपाईँले जुन व्यक्तिप्रति इङ्गित गर्नुभयो होइन, त्यो चाहिँ नि गुप्तचर संस्थाको व्यक्ति होइन। अब राति उहाँ चाहिँ नि मध्यरातमा आएर चाहिँ नि मन्त्रणा गरेर जानुभयो, उहाँ के सबैलाई चाहिँ नि जनतालाई भन्न चाहिँ नि पर्दैन भन्नुभयो नि। कतिपय राष्ट्रिय महत्त्वका इस्युहरू हुन्छन्, राष्ट्रिय सुरक्षालाई प्रत्यक्ष रूपले प्रभाव पार्ने खालका चाहिँ नि होइन कुराहरू पनि हुन्छन्। त्यस्ता कुरामा कुनै पनि चाहे कार्यकारी प्रमुख भन्नुहोस् होइन, उहाँको चाहिँ नि सचिवालय भन्नुहोस्, मन्त्रालय भन्नुहोस्, त्यो वक्तव्यबाजी गर्दै चाहिँ नि हिँड्दैनन्। हेर्नुहोस्, नेपाल प्रहरीका जिम्मेवार व्यक्तिहरूलाई पनि त तपाईँको यस्ता निकायहरूबाट चाहिँ आउँछ नि त, भेटघाट हुन्छ, उहाँहरू पनि जानुहुन्छ, राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल हुन्छ, राष्ट्रिय सुरक्षाका विषयमा विभिन्न के अरे ऊहरू के अरे कुराहरू आदान प्रदान हुन्छन्, तर त्यस्ता कुराहरू त सार्वजनिक गरिँदैन नि।
तर भूतले मध्यरातको 12 बजे भूतले खाना खाने भन्ने समयमा त्यो बेलाको भेटघाटलाई पनि सामान्य लिइन्छ?
नै होइन, अहिलेको चाहिँ नि प्राइम मिनिस्टरज्यूको बारेमा जुन मिडियाहरूमा आउँछ नि, अहिलेको प्राइम मिनिस्टरज्यू चाहिँ नि लेट नाइटसम्म पनि सुत्नुहुन्न भन्ने गरिन्छ नि होइन।
अध्ययन गर्नुहुन्छ उहाँले।
उहाँको पनि अभिव्यक्ति मैले सुन्छु, अध्ययन चाहिँ नि गर्छु भनेर भन्नुहुन्छ। अब लेट नाइट चाहिँ नि अब हुन सक्छ त्यो भारतको प्रतिनिधिले होइन, तपाईँको अन्य व्यक्ति भारतीय राजदूतावासमै होला होइन, अन्य सरोकारवाला व्यक्तिहरू होला होइन, तिनीहरूलाई भेट्दै होइन समय चाहिँ नि नपाएको पनि हुनसक्छ, वा उहाँले चाहिँ नि उपयुक्त समय त्यो समय चाहिँ नि छानेको पनि हुन सक्छ। अब हरेक कुरामा चाहिँ नि हामीले शङ्काकै दृष्टिमा हेर्दै जाने हो भने यो त मुलुक त चल्नै सक्दैन। एउटा कुरो के हो भन्दाखेरि यो कारणले उहाँ चाहिँ नि आउनु भएको थियो होइन, यो कारणले आउनु भएको थियो, भेटघाट भएर उहाँ जानुभयो भन्ने सम्मको चाहिँ नि सूचना अहिले त चाहिँ नि जनताले पनि चाहिँ नि सूचित हुन चाहिँ चाहन्छन् नि, त्यो हिसाबले तपाईँले प्रश्न सोध्नुभयो होला होइन। त्यो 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 एङ्गलबाट जायज म देख्छु होइन। तर संस्था कुन संस्थाको व्यक्ति आएको हो त महत्त्वपूर्ण त्यो पनि हो कि राको व्यक्ति आएको हो भने हेर्नुहोस् त त्यो संस्थाको व्यक्तिको चाहिँ नि अभिव्यक्ति भेटघाट महत्त्वपूर्ण हुन्छ, त्यो सबैलाई त्यो कुरो चाहिँ सार्वजनिक गर्दै हिँड्नुपर्छ भन्ने हुँदैन के।
तर हेर्नुहोस् न,
हेर्नुहोस्
तर पछिल्लो समय अब रको कुरा गर्दै गर्दाखेरि चाहिँ रका पूर्व व्यक्तिहरू या पूर्व एजेन्टहरू भनिएका व्यक्तिहरू जो र छोडिसके आज चाहिँ खुलमखुला बोलिरहेछन् कि नेपालमा गणतन्त्र ल्याउनको लागि या नेपालमा आतङ्कवादी युद्ध यसरी नै भनेका छन्, आतङ्कवादी युद्ध चाहिँ हामीले गराएका हौँ र नेपालको राजशाही हामीले खतम गरेका हौँ भनेर भारतमा रञ्जित रे जस्ता व्यक्तिहरूले पनि भनेको अभिव्यक्ति तपाईँले टेलिभिजनमा हेर्नुभयो होला, मजाले बकाइदासँग बोलेका छन्।
हो बोलिरहेछन्, हो हेरेछु, मैले हेरेछु
आज यो सरकारले जवाब दिएको छैन, यी नेताहरूले त्यो विषयमा बोल्नसम्म डराएका छन्।
हो। खुलेआम राजतन्त्र हटाउन र गणतन्त्रको स्थापना गर्नमा हाम्रो चाहिँ नि विशेष रोल छ होइन।
हामीले पालेको भनेका छन्।
हो पालेको प्रचण्डजीलाई त चाहिँ नि कुन स्टेटमा हामीले नै पालेको भनेर नोएडामा हामीले नै पालेको भनेर त खुल्लम खुल्ला अहिले त चाहिँ नि टिप्पणी गरेर हिँडिरहेछन् भूपू राजदूतहरू।
नोएडा नोएडा।
अब फुर्सद छ उहाँहरूलाई। यहाँबाट को गएको थियो अरे? यहाँबाट अस्ति भर्खर बाबुरामजी, बाबुराम भट्टराई उहाँ जानुभयो नि। ओहो त्यो भेटलाई यति प्रचारबाजी गरियो। उहाँ त पूर्व राजदूतहरू हो नि, उहाँ त समय नै समय छ उहाँहरूसँग, जहिले पनि जोसुकै पनि भेट्न चाहिँ नि सक्छ उहाँहरूलाई। त्यो भेटलाई कति महत्त्व दिएको,
बाबुराम भट्टराईको कुरा गरिहाल्नुभयो।
जानुभयो नि उहाँ होइन, जानुभयो कति यहाँ बसेको हजुर
त्यो सडकमा आएको भिड राजा ल्याउनको लागि आएको भिड होइन है हजुर मालिक, त्यो भिड त केपी ओलीको विरुद्धमा आएको, महाराज हामीलाई बचाइ बक्सियोस् भनेर उहाँ आउनु भएको छ भारतबाट बाबुराम भट्टराई।
होइन, उहाँले के बोल्नुहुन्छ के बोल्नुहुन्न होइन, त्यति म त उहाँलाई महत्त्व दिन्न। हेर्नुहोस्, म उहाँको चाहिँ अभिव्यक्तिलाई पनि म महत्त्व दिन्न। एकपटक देशको प्राइम मिनिस्टर हुनुभयो, त्यस्तो विद्वान हो नि उहाँ त, उहाँको विद्वता मुलुकमा खेर गइरहेछ कि साँच्चै मैले तपाईँलाई क्लियर कुरा भन्छु, उहाँको विद्वता हाम्रो मुलुकमा खेर गइरहेछ। उहाँ जतिको पढेको अहिलेको नेताहरू चाहिँ हुनुहुन्छ र उहाँले त्यो कुरा चाहिँ नि अलिकति के अरे राम्रो मुलुकको राम्रो ठाउँमा चाहिँ नि लगानी गर्न चुक्नु भएको कि जस्तो पनि मलाई लाग्छ है। खैर उहाँले
बाबुराम भट्टराई देशलाई चाहिने नेता होइन।
होइन, उहाँको विद्वता चाहिँ नि अब मुलुकले चाहिँ नि नचिने हो कि अथवा उहाँले आफूमा रहेको त्यो चाहिँ नि विद्वतालाई होइन सही चाहिँ ठाउँमा चाहिँ प्रयोग गर्न नसकिया हो कि, त्यो त उहाँलाई नै सोध्नु पर्छ। उहाँ त पहिलो कुरो त अब राजनीतिमा आउने के अरे पात्र नै चाहिँ नि हुनुहुन्थेन, त्यत्रो विषय त्यत्रो विद्यामा चाहिँ नि पिएचडी गरेको व्यक्ति विषयमा होइन।
बाबुराम भट्टराई एजुकेटेड फुल हो त्यसो भए।
अब त्यो मेरो मुखबाट त्यस्ता शब्द प्रयोग नगराउनुहोस्, तर उहाँले आफूलाई नचिने हो कि मुलुकले उहाँलाई चाहिँ नि नचिनेको हो, यो मलाई चाहिँ अचम्म लाग्छ। हेर्नुहोस् है, अब उहाँले गएर चाहिँ नि भेट्दाखेरि पुरा प्रचारबाजी गरियो, त्यहाँ त राजदूत त त्यहाँको त अहिले के अरे निवृत्त सेवा निवृत्त अवस्थामा हुनुहुन्छ, उहाँसँग जति पनि टाइमहरू होला होइन, भेट्नुभयो ठिक छ, राम्रो कुरा, उहाँले आफ्नो कुरा राख्नुभयो।
तर यो गणतन्त्र ल्याउनको लागि अग्रपङ्क्तिमा लडेको व्यक्ति बाबुराम भट्टराई।
हजुर हो
देशमा अब परिवर्तन चाहिन्छ भनेर मुलुकमा परिवर्तनको अग्रगामी छलाङ मार्छौँ भन्दै अगाडि हिँडेको व्यक्ति बाबुराम भट्टराई,
हो त एउटा महत्त्वपूर्ण साक्षी हो नि उहाँ, साक्षी हो त महत्त्वपूर्ण
उहाँ साक्षी हो, देशको परिवर्तनको एउटा सम्भाग बनेको व्यक्ति बाबुराम भट्टराई।
हो।
तर आज कसरी यस्तो पतन हुने अवस्थामा पुग्नुभयो?
त्यही त अब त्यो त उहाँलाई नै सोध्नुपर्छ हेर्नुहोस् है, किनभने उहाँको बारेमा उहाँसँग नजिक रहेर, उहाँको चाहिँ नि सानिध्यमा रहेर नजिक रहेर उहाँको चाहिँ नि किचन क्याबिनेटको रूपमा बसेर मैले उहाँलाई चिन्ने मौका पाएको भए म यहाँ तपाईँलाई खुलस्त टिप्पणी गर्थेँ। म उहाँलाई चिन्दिनँ होइन, एउटा पार्टीको नेता होइन, पूर्व प्राइम मिनिस्टरको रूपमा म उहाँलाई हेर्छु होइन। जे होस्, अघि तपाईँले भन्नुभयो खुलेआम चाहिँ नि पूर्व राजदूतहरूले गणतन्त्र ल्याउनमा हाम्रो रोल छ है भनेर भन्दा हामीहरूबाट चाहिँ नि एक शब्द पनि आउँदैन कि बाहिर आउँदैन। कम्तीमा पनि हिजोको पूर्व प्राइम मिनिस्टर जसको बारेमा उहाँहरूले चाहिँ नि बोलिराख्नु भएको छ, उहाँले पनि त खुलस्त पार्न पर्थ्यो नि त होइन। खोइ म त देख्दिनँ हेर्नुहोस् बोलेको, खालि सत्ता गुमेको पीडा मात्र व्यक्त गर्दै हिँड्नु भएको छ। जति पनि इस्युहरू अहिले उहाँले पूर्व प्रधानमन्त्रीको रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दौडामा जति पनि कुराहरू उहाँले ल्याउनु भएको छ नि, भ्रष्टाचार विरुद्ध सुशासनका कुराहरू अन्य कुराहरू ल्याउनु भएको छ नि, खोइ 3 पटक प्राइम मिनिस्टर हुँदाखेरि यो एजेन्डाले उहाँको कार्यकालमा कहिले प्रवेश गरेको थाहा पाउनु भएको छ तपाईँले? थाहा नै छैन। यो अहिलेको रोदन चाहिँ नि किन त? यो हेर्नुहोस्, यो कार्यकर्ताहरूले मात्र थपडी बजाउने कुरा हो कि यहाँ कार्यकर्ता भन्दा बियोन्ड
गणतन्त्र छैन मुलुकमा, असली गणतन्त्र
असली गणतन्त्र कहाँ छ खोइ त? व्यक्तिको राज्य चाहिँ नि एकल राज्य भए जस्तो मैले देख्छु। हिजो पनि त्यस्तै थियो हेर्नुहोस्।
आज पनि त्यस्तै छ।
अहिले म पूर्व सुरक्षाकर्मीले किन भन्ने, जनता र उहाँहरूकै पार्टीकोले बोलिरहेछ भन्दाखेरि मुलुकमा गणतन्त्र छैन है, एकतन्त्रीय शासन भयो भनेर उहाँकै नेताहरूले बोलिराख्नु भएको छ भने हामीले त ती शब्दहरू सापटी लिएर बोल्दैछौँ होइन। त्यस्तो अवस्था त मैले देख्छु हेर्नुहोस्।
तर हिजो निरङ्कुश भनिएको राणाले, जहानिया भनिएको राणाले आफ्नो वरिपरिका मान्छेहरूलाई, आफ्ना परिवारका मान्छेहरूलाई वरिपरि राखे पनि यदि कोही भ्रष्टाचारी छ भने 5 जना राखेर त्यसलाई चाहिँ मृत्युदण्ड देऊ भन्थ्यो भन्ने हामीले सुन्नमा पाउँछौँ या पढ्नमा पाउँछौँ।
हो हो, इतिहासमा हो
तर आजका हाम्रा शासकहरूले, गणतन्त्रका महानायकहरूले, गणतन्त्रका राजाहरूले भ्रष्टाचारीहरूलाई चाहिँ जीवी राई जस्ता व्यक्तिहरूलाई मलेसियातिर लुकाउनु भएको छ भन्ने आरोप लागेको छ। केही भ्रष्टाचारीहरू नेपालमा खुलेआम घुमिरहेछन्, तर उहाँहरूको संरक्षणमा बाँचिरहेछन्।
हो हो।
राणा खराब कि अहिलेका नेताहरू खराब त्यसो भए?
अब राणाहरूको शासनकालमा के अरे राजा महेन्द्रले पनि, राजा महेन्द्रले हो क्यारे आफ्नो नातेदारलाई चाहिँ नि प्रधान न्यायाधीशले नयनबहादुर विष्ट कि को रे, म सरी मलाई नाम अलिकति कन्फ्युज भयो, एकजना श्रीमान मुख्य श्रीमानले सजाय दिँदाखेरि सरकारले बोलाएर दरबारमै स्याबासी दिएर पुरस्कार चाहिँ नि दिएको भन्ने अभिलेखमै किताबहरूमै छ नि, हैन? राणा शासनकालमा पनि चाहिँ नि सजाय दिइन्थ्यो भन्ने छ, हामीले किताबमै पढेको हो। अब अहिले चाहिँ नि कत्रा कत्रा भ्रष्टाचार मुद्दा का चाहिँ नि फाइलहरू अनुसन्धान नै चाहिँ नि भएको छैनन्, हैन? उहाँहरू चोखो हो, ठिक छ, उहाँहरूको संलग्नता छैन, हैन? एकचोटि ट्रायल गर्न दिउँ न त, हैन? ठिक छ, लागेको आरोप चाहिँ नि मिथ्या होला, फसाइएको पार्टीको रूपमा हिजो हाम्रो सरकार थिएन, त्यही भएर हाम्रो नेताहरूलाई चाहिँ नि आरोप लाग्यो भनेर अब अहिले त्यो होस्, तर त्यो फाइल खोलौँ न त, हैन?
फसाइएको होस्।
ट्रायलमा के अरे कोर्टको ट्रायलमा अनुसन्धान मार्फत छोडिदिउँ न। भोलि उहाँहरूले नै राजनीति गर्ने हो नि यो देशमा त, हामीले त गर्ने होइन, हैन? उहाँलाई अझ उहाँको चाहिँ नि पोलिटिकल क्यारियर त झन् सुरक्षित हुन्छ। अब यही मुद्दा, यही फाइलहरूको बारेमा हेर्नुहोस् टिप्पणी हुन्छ, शासन सत्ता नै यही 8-10 वटा चाहिँ नि फाइलले तन्काइरहेछ। हेर्नुहोस् त कति दुर्भाग्यपूर्ण छ। जसलाई जसलाई चाहिँ नि आरोप।